Hello and welcome back to my channel guys. आज चाहिँ म नुहाएर छट्ट परेर आजको भिडियो चाहिँ बबाल हुनेछ। तपाईँहरूको खबर के छ? मेरो चाहिँ एकदम आरामै सन्चै छु। तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ म भिडियोलाई सुरु गर्दैछु। आजको नयाँ new day new vlog. Sumant Raut आज जाँदैछ जन्ती, जन्ती जान आँटेको छ र बुढीले मेरो अनुहारको मेकअप पनि गरिदिने अरे। तर त्यस्तो होइन, म फाउन्डेसनहरू लाउँदिनँ कि त्यो कालो त्यो हुन्छ नि क्लिनर मात्र लाउने हो है। अनि हामी जाँदैछौँ जन्ती। साथीहरू, पानी पर्ला पर्ला जस्तो छ त यार, म त रेडी भएँ। साथीहरू, अब म चाहिँ निस्किसकेँ गाइज। अब चाहिँ मजा आउँछ, घरबाट निस्किसक्यो गाइज, सुमन्त राउत निस्किसक्यो। सो म चाहिँ जाँदैछु अब सुई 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 बेघरतिर है। हेर्दै जाउँ लास्टसम्म, हेरौँ लास्टसम्म साथ हेरेर साथ दिनु होला है त। साथीहरू, यो चाहिँ हाम्रो नेपाल बेकरी भयो। साथीहरू, यो भयो हाम्रो त्रिभुवन चौकको मन्दिर है। सट्ट यतै छ बेघर। ओ पर छ। साथीभाइहरू, के भन्दाखेरि यहाँ मैले सक्स घरमा भेटिनँ होइन, सक्स हराएपछि खोज्न झ्याउ लाग्छ, त्यही भएर यहाँ अङ्कलले दोकान खोलिदिनु भयो। हो, त्यो पुमाको दिनु न। ठ्याक्कै कति होला? 100। यता चाहिँ अलिक फोकस गरौँ है यता चाहिँ।
तपाईँ बिनाको त यहाँ त कोही अलपत्र हुन्छ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ। मेरो भाइ, दादा, हजुरको घर चाहिँ कहाँ हो? धरान। धरान हो। बेहुलाको को गर्नुहुन्छ? दर्शक श्रोताहरू भरे भिडियो आउँछ, हेर्दै गर्नु। साथीहरू, मैले चाहिँ आज किन सुट नलाएको भन्दाखेरि बेहुला म भनेर झुकिन्छन् क्या। अस्तिको भ्लगमा पनि त्यही भएको थियो, म बेहुला म भनेर अनि कति लफडै पऱ्यो। अनि योपालि चाहिँ लफडा नपरोस् भनेर चाहिँ मैले यो सुट नलाइकन आएको है। त्यो चाहिँ तपाईँहरूलाई म जानकारी गराइदिइहाल्छु। साथीहरू, हामी चाहिँ फाइनल्ली सुन्दर सहर विराट चोक आइसकेको थियो, देख्न सक्नुहुन्छ। हामी जानुपर्ने चाहिँ लालभित्तीसम्म हो। लालभित्तीदेखि उँधो हो कि उँभो हो? खोर्सानी? खोर्सानी हो। लालभित्ती भनेको खोर्सानी पो रहेछ त यार।
साथीहरू, हामी चाहिँ खोर्सानी पो अरे त लालभिती भनेको, मैले चाहिँ सुनेको लालभितीमा अरे भन्ने सुनेको, अब गएपछि थाहा हुन्छ होइन। जाँदैछौँ हामी विराटचोकदेखि पूर्व लागि। यो हाम्रो गोर्खा घर हो है, साथीहरू, यो चाहिँ हाम्रो सुकुना स्कुल भयो, यहाँ पुल बन्दैछ। यही हो होइन होला?
होइन।
ए यो त अर्कै बिहे रहेछ। अब भनेपछि त लालभिती त पर्दो होला त नि।
त्यही त।
हामीले के अरे खोर्सानी त कटिसक्यो।
भाइहरू पनि अगाडि गइरहेको
यो त हाम्रो किस्ती खोला जाने बाटो पो रहेछ त।
के गर्दै होला होइन?
ए उतो रहेछ जस्तो लाग्यो बिहे घर त्यही हो। ए ए ए ए हाम्रो हेर्दाखेरि झट्ट हिरो खाइलाग्दा हेर्दाखेरि खतरा देखिने यस्ता हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लुडो सङ्घको अध्यक्ष हो कि होइन भन्नु त? हाम्रो विराट चोकको लुडो सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, हट्टाकट्टा हुनुहुन्छ हेर्दाखेरि। यो चाहिँ सन्ध्या होटेल हो गाइस, यो व्हाइट हाउस हो। अनि यो अहिले पुरै अहिले त लालभिती पुरै देखिँदो रहेछ, पहिले त रुखै रुख चाहिँ देखिँदैन थियो। त्यही हो यो बोरा हो। झर्छ क्या हो, झर्न आँटेछ त। लु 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 चलिदिउँ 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 आइज। साथीहरू, बेहुला दाइ चाहिँ गएर बसिसक्नु भएको रहेछ, हामी पछाडि नै छौँ। कतिखेर आयो भाइ भन्यो।
फोटो चाहिँ मेरो नहाले।
के छ मेरो दाइ?
के छ भाइ?
ओ
त्यसो होइन?
दाइ यसो हो, यसो हात हल्लाइदिनु न एकचोटि, हल्लाउनु हल्लाउनु एकचोटि। ल आज त हिरो हो नि, सेलिब्रेटी हो नि दाइ। कोही दाइ चस्मा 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 त लगाइहालौँ नि त्यो चस्मा। थोरै हाँसे जस्तो अलिकति स्माइल हल्का। यो हो नि त बेहुलावाला। हामी चाहिँ तपाईँहरूलाई किस्ती खोला लिएर जाँदैछौँ, म ग्याङ ग्याङ लिएर जाँदैछु। अम्बो मनिष बिहे गर्ने होइन? ओइ मनिष बिहे गर्ने होइन त? आफू गरौँ भने बिहे गरिसकेको छु, गाह्रो छ। मैले आज ओइ किन कोट नलाएको थाहा छ मनिषे? अस्ति डिजे दाईको बिहेमा जाँदै जाँदा पनि त्यही त भन्ने, मलाई बेहुला सम्झेर क्या। अनि यसपालि त त्यस्तो के अरे अस्ति कम लफडा भयो त, अनि फेरि लफडा नहोस् भनेर चाहिँ यो मैले लाएर आएको हो।
म खाँदिनँ।
र साथीहरू देख्न सक्नुहुन्छ यो हाम्रो किस्ती हो, पुरै झाडी झाडी भइसकेछ, कति भयो नआएको। यता माछा पोखरी छ साथीहरू, हेर्दै जाऊँ। र साथीभाइहरू देख्न सक्नुहुन्छ हाम्रो यो किस्ती खोला कस्तो छ, कस्तो छ गाइज। गाइज हामी चाहिँ यहाँ पहिले नुहाउन आउँथ्यौँ नि, ओभर बोतल बोकेर डुबाउँथ्यो नि त हामीलाई त, यहाँ ढोकातिर डुबाउँथ्यो। अनि हामी बोतल बोकेर आउँथ्यौँ क्या माकाडक्स पौडी खेल्नलाई। सरले एकचोटि देखेर फेरि हाम्रो सर हुन्थ्यो कि एकजना हेल्थ पढाउने, त्यो सरले देख्नु भएछ क्या, अनि कराएर हामीलाई त कुटेर कस्तो गरेको पो त। र देख्न सक्नुहुन्छ यो बाढी, यो गेट भयो यसको। यो यहाँतिर यहाँबाट उल्टी हान्दाखेरि क्या साथी, 9-10 वर्ष अगाडि यहाँबाट सुल्टी हाल्न खोज्दाखेरि मेरो टाउको ब्ल्याङ्गै फुटेको यहीँबाट, यहीँ ठोकिएर क्या, त्यस्तो गरेको थिएँ मैले जमानामा। साथीभाइहरू बेहुली देखाएन भनेर सोचिरहनु भएको होला होइन। अब म गएर तपाईँहरूलाई यहाँको ठाउँ चाहिँ देखाइदिउँ सुरुमा, त्यसपछि बेहुली त अहिले दिनभरि म देखाएँ, अहिले एकछिनमा गएपछि देखाउने नै हो है।
अनि यता चाहिँ राम्रो डेभलप भएको रहेछ। पहिले निकै भयो नि त नआएको त, यता 5-6 वर्षपछि आइदिएको हो। यस्तो यो हो नि त डेभलप भनेको। हेर्नुहोस् त रुखहरू कस्तो लाइनमा लाएर बब्बाल बनाएको छ बाटो पनि होइन। आम्मा हेर गाइस, हेर यस्तो विकास भएको छ, नयाँ नयाँ घरहरू बनेको छ यहाँनिर है। पर पनि एउटा सानो पुल छ होइन। गाइस तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गरिदिनु होला। हजुरहरू पनि यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला र हामीसँग मसँग जोडिनु होला सब्सक्राइब गरेर। त्यही हो साथीभाइहरू, ओभर दामी मौसम छ आज है। पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ, के हो के हो कन्फ्युज छ हौ अझै अहिलेको वेदर। ल साथीहरू, हामी फेरि फर्केर बिहे घरतिर जाँदैछौँ। तपाईँहरूलाई म गएर भाउजू देखाइदिन्छु। दाइ त हेरिहाल्नुभयो अघि है, भाउजू मैले पनि हेर्न पाएको छैन, फोटोमा चाहिँ हेरेको हो। गएर म हजुरहरूलाई देखाइदिन्छु। How are you feeling दाइ, कस्तो फिल भइरहेको छ?
भाइको फेरि भ्लग आयो है। झकास।
भरे अपलोड भइहाल्छ भाइ। भाउजू हाई भनिदिनु। दाइले पर्खिराख्नु भएको छ, तपाईँ चाहिँ कहाँ बसेर हुन्छ त? दाइ कति वर्षको लभ स्टोरी अरे सुन्ने पनि न।
कति वर्षको अडिन्छ यो?
भाउजू,
कति वर्षको भन्दै रे?
भाउजू, भाउजूलाई थाहा छैन, तपाईँ भन्नु न खुरुक्क।
मैले झन् बिर्सेँ, लगभग बिर्सेँ,
हजुर लगभग कति?
लगभग 4।
4 वर्ष। 4 वर्ष पछिको सक्सेस।
उसले फेरि
उयो टेबल खाली छ त।
साथीहरू भाउजू हेर्नुभयो होला, बेहुली हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु र दाइलाई खुवाइदिनु त। भाउजू कस्तो देखिँदो रहेछ एकचोटि एक चम्ची खुवाइदिनु त दाइलाई। ल आफै पो खानुहुन्छ त। दाइ खुवाइदिनु भाउजूलाई एक चम्ची। अझै त भने अरूलाई खुवाउनु पर्छ नि।
उसले नखाने रे,
फेरि
भरेको खुवाउने हो त फेरि।
अब पालो भाउजूको।
भाइरल बनाइदिने उसले भ्लगमा।
भाउजू खोइ त अनि तपाईँ नखुवाइदिने? आम्मामा
भ्लगर छोटो यति खानु होला होइन अहिले।
गीत बजेको छैन नत्र हाम्रो शिला दिदीले अघि हालिसक्नुहुन्थ्यो। ए पानीपुरी पनि रहेछ, मलाई देखेको थिइनँ। खाम त पानीपुरी बाबा, मिठो खाम त बाबा। कहाँ हो भाइ घर? खाने पानीपुरी?
आउनु त।
पानीपुरी बनाउनु ल।
ल है साथीभाइ, खोइ मलाई बस्न नदिने।
बस्नु न बस्नु न बस्नु भाइ।
आजको हाम्रो मेन गेस्ट डान्सर दिदी आउनुभएको छ यहाँ, हो कि होइन भन्नु त?
हो ओभर नाच्न नि आज सोल्टाको पल्टी मरेको।
खतरा नाच्ने होइन? म फेरि भिनाजुलाई भनिदिन्छु नि।
ल सुरु गर। यता टोलीहरू तयार हो।
उता केटाहरू लाइनमा छ, मैले चाहिँ अगाडि नै लिएर आएँ।
यहाँ हेर्न ल सुरु गर, सुरु गर छिटो।
कति गर्ने हो?
साह्रै गर्मी, साह्रै गर्मी। ऊ त्यहाँबाट यता छिर्दा त खरै होला जस्तो थियो। तिर आउँछ त हौ।
बिचरा पानी चाहिँ कसले ल्याइदिन्छ र त हामीलाई?
मनिष आउने त्यसले पनि खाने खाँदै पो रहेछ।
हाम्रो मनिष सर यहाँ बसिरहनु भएको छ, मैले चाहिँ खाइसकेँ, पानी खान आएको म।
खानपिन पनि गरिसक्यो र हामी यहाँ बाहिर निस्किन्छौँ एकछिन। यहाँ चाहिँ कुलर छ, यहाँबाट चाहिँ मान्छे हट्न खोज्नु भएको। यहीँ पो बस्नुपर्छ क्या हो। साथीहरू, हामी चाहिँ घर फर्किसक्यौँ।